हेलो हाई साथीहरू, गुड मर्निङ अनि नमस्ते। के गर्दै हुनुहुन्छ? सन्चै नै हुनुहुन्छ होला। तपाईँहरूको प्यारो भाइ सौजन राई, म पनि एकदमै सन्चै छु। अनि आजको चाहिँ हाम्रो बिहानी बिहानीको मौसम चाहिँ यस्तो रहेको छ। अनि यो चाहिँ मेरो घर मुनिबाट देखिने ठाउँ, जुन माथि रहेको चाहिँ माबुथुम्की डाँडा अनि पारी रहेको चाहिँ भद्रेबा दिवाहरूको घर भयो भने, अनि यो चाहिँ मेरो अलेन्ची बारी। अनि यस्ता अलेन्ची बारी अनि बिहानैको मौसममा चाहिँ यस्तो देखिन्छ हाम्रो चाहिँ। अनि त्यो माथिबाट चाहिँ भर्खर झुल्के घाम आउँदैछ हाम्रोतिर। अनि यहाँ चाहिँ अलिक ढिलो ढिलो आइपुग्छ नि त, त्यही भएर हल्का चिसो चिसो मौसम छ। अनि अब चाहिँ म घाँस काट्नुको लागि जाँदैछु। अनि चिया सिया खाइयो। अनि घाँस काट्नुको लागि यहाँ ठक्क अब मेरो पन्जा रेडी गर्नु छ। अनि मेरो ज्याकेटहरू लाउनु पऱ्यो नि त, घाँसमा जानुको लागि जाडो छ, भेषमा सकिँदैन। ठ्याक्कैसँगले यसरी ज्याकेट लाउनुपर्छ। अनि त्यहाँबाट चाहिँ ज्याकेट लाएर गमबुट कहाँ छ भनेर पनि अलिक पर रहेछ, गमबुट पनि लाउनुपर्छ। अनि ज्याकेट लगाइसक्यो। अब यो चाहिँ अब तातो, अब यो मेरो लाइसेन गमबुट लाउनु पर्यो। गमबुट लगाएपछि छोडो चडक से फडक भएर चाहिँ घाँसमा जान्छ। अनि हाम्रो चाहिँ अघि नै बाबा चाहिँ गइसक्नु भएको छ घाँसमा। अनि म पनि पछि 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 चाहिँ जानु लागेको छु। अब यति लगाइसकेपछि चाहिँ छोरो तयारी। अब यहाँ पन्जा मैले लिएको थिएँ, अब पन्जा नि लगाउने हो। अनि चाहिँ गोजीमा लाएर कच्चे एउटा झिक्ने, सायद गोठमै छ मेरो कच्चा पनि त्यहीँ पर, त्यो कच्चेलाई लाने हो। अनि म चाहिँ अब गोठतर्फ जाँदैछु। अनि मेरो कच्चे कहाँ मैले राखेको थिएँ भने यहाँबाट अलिक पर पुरानो पुरानो कच्चे मात्रै देख्दैछ, अर्को नयाँ नयाँ कच्चे त्यहाँ एउटा सानो सानो छ, तर पनि यसले नि काम चल्छ होला मलाई, यतिको त म चलाइदिन्छु, के फरक पर्दैन। अब यहाँबाट गइन्छ उता। अनि यता चाहिँ मेरो सुँगुर खोर। अनि यस्तो देखेर चाहिँ चडक्क आइयो। अनि नाम्लो पनि खोज्नु पर्यो, एउटा पुरानो पुरानो नाम्लो पनि लानुपर्छ घाँस बाँध्नुको लागि। यहाँ चाहिँ छैन रहेछ, ठिकै छ। अनि यता चाहिँ मेरो फुच्चे गाईहरू भेन्टे भेन्टे।
अब यो मेरो चुजे फुच्चेहरूलाई चाहिँ घाँस ल्याइदिनु पर्ने छ, त्यही भएर म घाँसमा जाँदैछु। पर हाम्रो आप्पा चाहिँ अघि गइसक्यो अरे, तैपनि छोरा पनि के कम पछि पछि गइहाल्छ नि कति। अब यहाँ पर टाढबारीमा चाहिँ झ्याम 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 काटेर ल्याउनु छ। हेरौँ म एकछिन घाँस काटेको पनि केटा हो। यस्तो जाडो कति धेरै छ भने नि आम्मामा के कुरा गर्नु तपाईँहरूको, जाडोको त के कुरा गर्नु, टुपी ठाडो लुतेको पाँडो भन्ने जस्तै छ यहाँ जाडो चाहिँ। यस्तो छ यहाँ चाहिँ। खै हाम्रो आप्पा त कता गयो? यहाँ अब घाँस काट्दैछ होला भनेर छैन के हो? उफ, पर पो घाँस काट्दो रहेछ हाम्रो आप्पा चाहिँ। यहाँ चाहिँ होइन, यता चाहिँ यो पनि होला नि त, किन काट्नु? पर काट्नु नै, परै काटौँ अब घाँस। त्यहाँ काट्नु?
बाट चाहिँ म घाँस काट्न सुरु गर्छु साथीहरू। अनि थोरै भिडियो लामो छ नि त, त्यही भएर अलिकति मैले स्पिडमा यो चाहिँ एडिट गरेको छु ल। अनि यसरी पुरा बाबैसँग चाहिँ पुरा 10को एडिटमा ट्याङ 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 काटियो। अनि लगभग हामीले 20 मिनट जति काटेपछि चाहिँ यो घाँस पनि भारी पुग्यो। अनि भारी सारी लाइयो, यताउति गफ गरियो बाबैसँग होइन, बाबुसँग। अनि मजाले गफसफ पनि लाइयो, भारी पनि लाइयो दुईजनाले नै। अनि चडक्कसँगले बाँधियो घाँसलाई। अनि चाहिँ गोठतिर म आएँ। अनि गोठमा आएर चाहिँ अब मलहरू झिकेको छैन, मलहरू पनि झिक्नु पऱ्यो। अनि झेसहरू पनि त्यति नै छ। अनि गाईलाई सफा सुग्घरमा त राख्नु पऱ्यो। अनि यो गोबर पनि पर गोबर ग्यासमा मैले पुऱ्याइराख्नुपर्छ, गोबर ग्यासमा पनि। अनि म चाहिँ यस्तो गोबर झिकेँ, गोबर झिकेर धोइदिनुपर्छ क्या फेरि हाम्रो चाहिँ पानीले मजाले अनि सिमेन्ट ढलाइ गरेको हो नि त, त्यही भएर मजाले धोइदिनुपर्छ उनीहरूको फेद पनि, गाईलाई पनि। अनि अहिले त गाईलाई खासै धुनु पर्दैन, सफाइ छ। अनि सट्ट ठुलोहरूलाई चाहिँ घाँस लगाइदिएँ। अनि यो भेन्टे बाछालाई पनि, सानोलाई पनि मैले घाँस ल्याइदिएको छु, थोरै मिठो खालको के।
ल अब ल यार, मेरो चाहिँ गोठको काम सकेँ होइन। अब चाहिँ यहाँ गोठको काम सकेँ, त्यही भएर अब चाहिँ म यो फेरि के अरे गोबर ग्यासमा चाहिँ गोबर लाउनु जाँदैछु। गाह्रो छ यहीँ यो गोबर ग्यासमा मेरो गोबर हाल्नु बाँकी थियो, त्यही भएर यहाँ जाँदैछु। आइ आइ आइ, यो यहाँ लगाइराख्नुपर्छ यसरी। मौरी चाहिँ कहाँ मेरो टाउकोमा फेरि अडिन्छ हौ, चिल्छ होला नाम्नाले। ल साथी, अहिले चाहिँ आराम मेरो।
यहाँ चाहिँ हाम्रो भातसात खाएर सबै जुठो भाँडासुँडा गरिसक्यो। अनि त्यो पछाडि चाहिँ एकछिन बसेर चाहिँ बाबा स्कुटी सिक्ने भन्यो नि त, अनि बाबाले स्कुटी यहाँ कुदाउनु खोज्दैछ। अब चाबी स्टार्ट, अनि बाबा लाग्यो न न न न न न न। कुदाउनु चाहिँ कुदाउँछ हाम्रो बाबाले पनि मजाले नै, तर अलिक डराउँछ के कुदाउनु। अनि म दादा चाहिँ मजाले कुदाउँछु भाइसँग, तिनजना चाहिँ। अनि उनीहरू चाहिँ डराइबस्छ। अनि यो बाटोमा चाहिँ सिक्ने भनेर लिएको स्कुटी खै सिकिसकेकै छैन, गइसक्यो। अब लगभग लगभग मेरो चाहिँ सबै दिउँसोको काम पनि गरेँ, एकछिन खाना खाएर आराम गरेँ। त्यो पछाडि नाम्लो लगेर चाहिँ माथि भारी डिलर गाडी आएको छ सङ्केकोलाइमा, त्यहाँबाट चाहिँ भारी लिएर आउनु पर्ने छ। के गर्नु साथीहरू, भाउजू दाजुहरू पनि आज उँभो ट्र्याक्टर लगेर चाहिँ के भन्छ के हो सुँगुरको चारो ल्याउनु गएको छ। अनि चाहिँ गाडी पनि छैन, नभए गाडीमा झमझुम लाएर ल्याउनु पर्थ्यो। अनि म चाहिँ उकालो जाँदैछु। अब चाहिँ सङ्खेकोलाई जाँदा घामले यता कि आम्माम, भिडियो बनाउनु पनि एन्टी लाइट परेर यस्तो साह्रो छ नि, बरु उँधो मुन्टै ठिक हुने रहेछ हौ। अनि सङ्खेकोलाई पुग्यो, चिया सिया खाइयो। अनि त्यो पछाडि भारी लाएर चाहिँ हामी हिँड्यौँ ओह्रालो। अनि अगाडि अगाडि चाहिँ हाम्रो बाबै र आमैले पनि थोरै भारी बोकाएको झर्दैछ उँधो नि बाँडेर। अनि आइपुगेँ म चाहिँ बल्ल बल्ल घरमा। यति साह्रो भयो नि, आम्मामामा, निन्द्रा आइरहेछ। कति दिनमा त्यो के पो भारी बोकेको, त्यही भएर टाउकै दुख्यो एकछिन त। आम्मामा, यहाँ ऐना हेर्नु पऱ्यो यार, कस्तो चाहिँ भयो भनेर। रातै पिरै नि हौ, कालो के पो रातो मान्छे कालै भइसकेछु म त नि। त्यो पछाडि चाहिँ अनि म एकछिन खाजासाजा खाएँ अनि बसेँ। अनि त्यो पछाडि चाहिँ एकछिन बसेर मेरो हिजो अस्ति छोडिराखेको माथि एयरपोड ब्लुटुथ पनि थियो मामाकोमा, सनम मामाकोमा। अनि त्यहाँ माथि गएर चाहिँ म ल्याउनु जान्छु भनेर अनि हेलमेट सेलमेट चाहिँ खोजेँ मैले। अनि यसो मम्मीलाई भनेको त पर भित्तामा छ भन्नुभयो। अनि मैले हेलमेट पनि लिएँ। अनि गाडी पनि अघि नै मैले धोएको थिएँ, स्कुटीलाई पनि। अनि धोएर चडक्क म चाहिँ सिमखर्का निस्किन्छु। अनि सिमखर्का लगभग म यहाँ आइपुग्नु चाहिँ 15 मिनट जति लाग्यो। त्यो पारी देख्दै गरेको हाँगे बाटोबाट यता आएर चाहिँ मैले भिडियो बनाएको थोरै, यहाँबाट पनि देखिँदो रहेछ। अनि त्यो पल्लो डाँडाको मुनि मुनि मुनिबाट म चाहिँ आएको। अनि त्यो देखिँदै गरेको चाहिँ यता सिमखर्का खोपीहरू यता माथि पर्छ भने यो चाहिँ हाम्रो माथि सरकारी पनि। अनि म चाहिँ यहाँबाट उता जानुपर्छ कि, यहाँबाट अलिकति उता गएर उकालो अनि म चाहिँ पुग्छु। त्यहाँबाट फर्केर पनि त्यो अघि देख्दै गरेको बाटोबाट ओह्रालो झरेर पर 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 जानु छ कि। अनि यहाँ चाहिँ हाम्रो पुष्कलको बाइक पनि रहेछ। अनि यो माथि देख्दै गरेको चाहिँ 5 नम्बर सेर्बेहरू छेउ छ। अनि म चाहिँ स्कुटीबाट अब हिँडेँ। अनि यहाँ पुगेको सानो बुनीले अब्बै भ्लग बनाउँदो रहेछ भनेर भाग्दैछ ऊ। अनि म चाहिँ अहिले मामाकोमा नि पुगिसकेँ। अनि यहाँ के गर्दै हुनुहुन्छ, अस्तिको दिन पनि म आएको थिएँ। अनि मेरो ब्लुटुथ चाहिँ यहाँ झरेको थियो र चाहिँ म ल्याउन आएको। अनि यसो हेर्दै सडक्कसँग म जाँदैछु अब चाहिँ। अनि मेरो यहाँ ब्लुटुथ ल्याउनु जानु पऱ्यो भनेर कोठामा म चाहिँ जाँदैछु। जहाँ सुतेको थिएँ त्यहीँ मलाई मेरो ब्लुटुथ पनि टेबलमै सायद। गाह्रो छ, माथिबाट बुनाहरूले पनि मलाई जिस्काउँदैछ। अनि म चाहिँ सरासरी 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 तालामा पसेँ। पसे पछाडि चाहिँ यहाँ चाहिँ यसो हेरेको त्यहीँ रहेछ। अनि मैले भेटेर ऊ सानो छ कि यो यत्रो ब्लुटुथको लागि त्यति तलबाट आउनु पऱ्यो क्या मलाई। आम्मामा, म फेरि जहाँ सुत्यो त्यहीँ मेरो के के र के के छोड्ने बानी छ र यो छोड्ने बानी जतिको नराम्रो चाहिँ के पनि होइन रहेछ हौ जिन्दगीमा। अनि मौसम चाहिँ यहाँको पनि यस्तो छ नि, हुस्सु लाग्न थालिहाल्यो कि यहाँ चाहिँ चिसो, एकदम चिसो। यो ठाउँमा हाम्रोभन्दा पनि चिसो, लगभग म 2-3 किलो माथि आएको होला, चिसो छ यहाँ चाहिँ। आम्मामा, यति चिसो छ नि। माथिबाट त्यो बुनीले मलाई जिस्काउँदैछ, उसको डढालो मात्रै देख्दैछ। नि म चाहिँ यहाँ निक्लिँदैछु। अब फर्केर फेरि टोड्के केटाहरूले बोलाएको थियो, त्यता भएर जानुपर्ने छ भनेर चाहिँ म यता निक्लेँ। अनि यो बाटो अघि जुन मैले भिडियो बनाएँ त्यही बाटोबाट चाहिँ म फर्किँदै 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 जान्छु। अनि लगभग यो चाहिँ माथिबाट देखिने पारीतिरको नि रिवास माम्सको कुकुर पनि यहाँ। अनि म चाहिँ फर्केर आएर चाहिँ ठ्याक्कै टोड्के स्कुलमा सरस्वती आबीमा चाहिँ आइपुगेँ। अनि यहाँबाट चाहिँ तल मेरो फेरि बुट ल्याउनु जानु छ कि, अस्ति गोली बुट छोडिराखेको थिएँ मेलामा, टोड्के मेलामा, अनि त्यहाँ जानु पऱ्यो भनेर जाँदै गरेको। यहाँ सानो बुनुले चाहिँ मलाई छोडेकै छैन, यहीँ नायुमाले मलाई पक्रिरहेछ, ए हे हे गर्दै के के जिस्काउँदै। अनि त्यहाँबाट म हिँडेँ। हिँडे पछाडि टोड्के ग्राउन्ड हुँदै हुँदै नि केटाहरूले यता बस्दैछ कि भनेर यहाँ लोकीहरूकोमा आएँ। कोही पनि छैन यताउति, पर मान्छे पनि छैन, चाबी मात्रै लगाइरहेछ। अनि माथि गोठमा चाहिँ को ठ्याक ठ्याक गर्दै थियो, बोलायो बोलेन। हाम्रो दुर्गीको घर पनि त्यहाँ देख्दैछ, दुर्गी।
म ढिट पस्नु नि त म झन् जस्तोको छन् कोलिन तागाची खुइन। अनि ए जाठा हो, म जाने भनेको उँधो। यिनीहरूले घर जानु नि नदिएर यी चारजना तिनजना स्यालहरूले
त पल रहेछ नि।
मार्ने रहेछ हौ यार। त्यसैमा यिनीहरूले काबै लाउने भयो टोड्केमा। आइ उ तलहरूको जाठा। के पो? कोङ्योबा। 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 है बल्ल ल, के गर्ने रे? कता जाने रे तिमीहरू? ल, म यहाँसम्म आएँ, त्योमै खुसी। यिनीहरूले म आज एक दिनमा कति चाहिँ डुल्दो रहेछु भने यहाँ थाहा हुन्छ भरे भिडियोमा। आमामामा। घरमा र पनि यता। ए, केटाहरूले डुलाएर डुलाएर अहिले त मलाई यहाँ माथि उमाइ निकालिसक्यो। के पो टोड्के के अब त लास्ट अन्तिममा होला हामी त, होइन? टपमै।
टप पुगिसक्यो।
टप पुगिसक्यो। अब हुन्छ त नि कहिले यसरी। आमै, झुसेहरू आउँदैछ यहाँ तल चाहिँ।
अलक्षिणा बोका हौ।
यो भिडियो त फेरि पोस्ट हुन्छ केटा, जे जे नबोल्ने। यहाँ पुगिसक्यौँ हामी चाहिँ। अब यता होला नि त, के सर्टकट गइबस्छ ठुलो बाटो भनेपछि झन् यो ठुलो। अब यसरी टोड्केकै सबैभन्दा ठुलो। अब यहाँबाट गाउँ पनि छैन होला, यहाँबाट उकालो त माथि चाहिँ छ, यहाँबाट उकालो चाहिँ छैन। हो हो, छैन त नि यहाँबाट उँभो त खासै।
छ हौ, किन छैन?
यता पर मात्रै छ नि त।
कहाँ उँभो छ?
आलुबारी हो नि त त्यो त, यता त टोड्के हो नि त अनि
यो साथीबारी।
यता माथितिर अनि बल्ल बल्ल अस्ति यो बाटो हुँदै हुँदै म घर चाहिँ गएको।
यार यहाँ म आएको, यहाँबाट अस्तिको दिन बेलुका फेरि यिनीहरूले यतै घुमाइदिएर यता लाँदैछ।
फेरि केटाहरूले फर्काइलिएर सौजन भाइहरूको घरमा म चाहिँ अहिले आइपुगेँ।
ए भगवान्, म घर नपुग्ने नै रहेछु।
अनि यो साथसाथै आजको चाहिँ हाम्रो भिडियो यहीँ लगभग टुङ्गिन्छ होला, रात पनि पर्छ।
हे भगवान्, शिवजीको बच्चा। बिस्मिल्लाह, बिबी अल्लाह, अल्लाह, अल्लाह,
यहाँबाट चाहिँ सबैजनाले मन पऱ्यो भने लाइक पनि।